त्यसमा पनि त्यसमा सहयोगी कार्यकर्ताका रूपमा निरन्तर निरन्तर आठौँ कार्यकालसम्म आउँदै गयो। संस्थापक सदस्य हुनुहुन्छ गोसा झापाली। तर गोसा झापाली भनेर चिन्दिनथेँ, उहाँको छापिएको चाहिँ पढिरहन्थेँ, गोरा छन् गोसा चाहिँ भन्थेँ। तर उहाँको त्यो साप्ताहिक विचार होइन, त्यसमा चाहिँ उहाँको नाम आउँदो रहेछ। तारा बरालजी हुनुहुन्थ्यो त्यसको सम्पादक। र गोसा झापाली अहिले आएर निली किताब लेखेर उहाँ अहिले चर्चित व्यक्तित्वको ठाउँमा पुग्नुभयो। अब यतातिर हाम्रो रातो स्कोटमा हुनुहुन्छ ललित अग्रवाल मगर, छत्रबहादुर बस्नेत समाजसेवा सम्मानबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँले यो वरिपरिका पर्दा लगाइदिने काम एकपटक गरिदिनु भयो, सोफा किनिदिनु भयो, तल टेबल किनिदिनु भयो, जहाजहरू दिनुभयो, गर्दा 1.5 लाखको सामान जति चाहिँ नमागिकन निःशुल्क प्रदान गर्नुभयो। र अनि हामी बजारको प्रतिनिधि फेरि महासचिव हुनुहुन्छ महाकाली युवाको, उहाँ एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ। र यस्ता यी काममा उहाँ आज बुधबार परेको हुनाले उहाँ यसरी बस्नु भ्याउनु, नभए भ्याउनुहुन्न। म किन बस्नु ललित अग्रवाल भनेर सोध्छु। र अब यस्तै गरेर महासचिवको वर्णन म नगर्नु, अघि गोजे इन्सपेक्टरकै कुरा आइसकेपछि अब त्यस्तोको प्रत्यक्ष गोरो हुनुहुन्छ, गोजे कालो हुनुहुन्छ, त्यति मात्रै फरक।
ललित अग्रवाल
र अब उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ। हाम्रो लक्ष्मी देवी शर्मा, लक्ष्मी देवी शर्मा भनेको निकै राम्रो योग्यता प्राप्त गरेको, उच्च शिक्षा हासिल गरेको व्यक्तित्व, अनि उहाँको व्यवसाय पनि छ, तर पनि उहाँले के छ भने यो पुस्तकालयको भित्रको पठन शक्तिको विकासको संयोजिका हुनुहुन्छ उहाँ। र यसरी छ। मलाई साहित्यको संयोजन भनेर जिम्मा दिएको हुनाले यी प्रकाशनका के के कामहरू म अगाडि बढाउन चाहन्छु। यो अहिलेको जुन चाहिँ अब इन्द्रबहादुरको भयो, अब लीलबहादुरको हुनेवाला छ, हुन्छ, स्थितिमा हामी गर्छौँ। तर अब यहाँ कथाले के भन्यो भने सामान्य व्यक्तित्वलाई यसो ल्याएर चाहिँ पुस्तक प्रायोजक बनाएर त्रिफला प्रकाशक भएर गर्ने क्रम भन्दा पनि यो लीलबहादुर छेत्रीको कुरा आएपछि अलिकति डर पनि, भित्र बोल्दा पनि डर लाग्ने क्या, एउटा सरल व्यक्तित्व हुनुहुन्छ र त्यो किसिमको प्रायोजक भइदिए हुन्थ्यो होइन, साहित्य संस्कृति कला सभ्यतालाई बुझेको व्यक्तित्व भइदिए हुन्थ्यो होइन। त्यो खालको आशय पनि राणा गोविन्दराज भट्टराईज्यूले सल्लाह दिनुभयो र यो चाहिँ अत्यन्तै राम्रो सल्लाह थियो जस्तो लाग्यो मलाई होइन। यत्रो विद्वत सभामा मैले भन्नुपर्दा ए हामी भित्रैबाट होमो खोज्छौँ, भित्रबाट भएन भने अलिक अनिबाट अर्कोतिर जानुपर्छ, किन आन्तरिक कुरो त गर्नु पऱ्यो, गर्न त हुन्छ नि त, प्रस्तावै गर्दा त केही बिग्रिँदैन होला नि होइन। र म आजको सभामा के भन्न चाहन्छु भने यो त्रिफला राष्ट्रिय पुस्तकालयको संस्थापक सदस्य, यसलाई चाहिँ नि साहित्य क्षेत्रमा ज्यादै इच्छा र आकाङ्क्षा राख्नु भएको छ। यसो सङ्केतका भरमा हिजो खरसाङ पनि पुग्नमा उद्धव विष्ट चुम्नु गएर गोसा झापाली मसँग सँगसँगै हामी गएर त्यहाँ पुग्यौँ। उहाँहरू व्यस्तता आउनुभयो, मलाई चाहिँ समातेर नै च्याप्पै पक्रेर नै त्यहाँ राख्नु भयो। तर लाभ मैले धेरै लिएँ, धेरै लाभ लिएँ। म त्यहाँ बस्न पाउँदा मलाई गौरव पनि भयो। र गोसा झापाली सरलाई त्यसको प्रायोजकको रूपमा बसिदिनु भए हाम्रो यो लीलबहादुर छेत्री विशेष 150 पृष्ठ भन्नुभएको छ गोविन्द सरले, सामग्री भेला गर्ने, समग्र तयारी पार्ने काम गोविन्द सरले गर्नुपर्छ। उहाँ सम्पादकत्व उहाँकै हुन्छ, प्रधान सम्पादक उहाँ नै हुन्छ। अब कुन कुन उपसम्पादक कसरी राख्नुहुन्छ त्यो सरले नै गर्नुहुन्छ। र प्रायोजकका ठाउँमा हाम्रो प्रायोजकको सिद्धान्त के छ भने, प्रायोजकको सिद्धान्त जस्तो बाहिर आवरणमा ठ्याक्कै लीलबहादुर छेत्री बुवाको फोटो एकदम स्पेसल फोटो रहन्छ, पछाडिको पातोमा प्रायोजकै राख्नु हाम्रो सिद्धान्त छ। जस्तो हाम्रो उपाध्यक्षज्यूले इन्द्रबहादुर राईको विशेष फोटो त्यहाँ निकाल्नु भएको छ, यो स्टाइलले हामीले गरेका छौँ। त्यो पछाडिपट्टि चाहिँ त्यो गर्छौँ, किनभने उहाँहरूलाई पनि सम्मान गर्न सकियोस्। र भित्र हामी दुई चार पेजमा उहाँको जीवनी लेख्छौँ प्रायोजक, र उहाँको लगानी समग्र प्रायोजकको हुनेछ। प्रकाशक त्रिफला राष्ट्रिय पुस्तकालय स्वयं हुनेछ। हाम्रो नियम त्यो अन्तर्गत हामीले लगभग लगभग यताउता गर्दा गर्दै अहिलेसम्म 35वटा रचना प्रकाशन गरेका छौँ। प्रकाशनको वरिपरि माला बनाएर त्यहाँ राख्यौँ। पहिलो खण्ड यो आयो आलेख, यो आलेख भन्छौँ यसलाई, यो साहित्य आलेख हो। यस्ता साहित्यका आलेख यो वरिपरि हुनेछन्। अब यहाँ 108जना स्रष्टाहरूको भित्तामा उता हामी टाँगेका छौँ। 108जनाको पहिलो अङ्क निस्केको छ। त्रिफलामा आबद्ध भएका सदस्य भएका अनि फेरि के भएका लेखक कृति भएका कृतिकारहरूको 100जनाको नामावली त्यहाँ हामीले टाँगेका छौँ।
तर त्रिफलामा आबद्ध नभएर माथिल्लो कुनै तहमा।